ख्रीष्टको महिमाभित्र पस्नबाट चाहिँ वञ्चित भइरहेको कुराहरू चाहिँ मैले अस्ति 5 दिनको सेमिनारबाट सिकेर आएको थिएँ। अनि त्यही कुराहरू चाहिँ तपाईँहरूको माझ ल्याएको छु कि यो मेरो प्रकाश होइन, तर मैले आज जुन ठाउँबाट है यो चाहिँ पास्टर सन्तोष गुरुङज्यूको प्रकाश हो, उहाँले बोल्नुभएको वचन हो। अनि है उहाँले प्रकाश गरेको हुन्छ अनि त्यो वचन चाहिँ आफ्नो चेलाहरूलाई प्रचार गर्न लाउनुहुन्छ। अनि त्यहाँबाट सिकेर आएको कुराहरूलाई चाहिँ लिएर आएको थिएँ कि यो चाहिँ मैले जानेर मैले बुझेर ममा प्रकाश भएर आएको होइन, तर यो चाहिँ मैले सुनेर अनि सिकेर आएको कुराहरूलाई चाहिँ मैले तपाईँहरूको माझ लिएर आएको छु। हुन्छ, म प्रार्थना अघि भइसकेको छ, हाम्रो बुवालाई धन्यवाद छ। म टाइम लम्बाउँदिनँ है। हामी पहिलो कोरिन्थी 2:24 हामी जानेछौँ। परमेश्वरको वचनले हामीलाई के मिठो भन्दछ है। 2:14, 24 भनेको सरी 14। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन। है, आज परमेश्वरको वचन बुझ्नलाई चाहिँ हामीले आत्माबाट लिनुपर्ने कुराहरू सिकिरहेको छौँ है। हामीले कि हाम्रो दिमागले हाम्रो बुद्धिले हामी सिक्छौँ भने चाहिँ त्यो कुरा चाहिँ हामीभित्र रहँदैन। तर जब हाम्रो आत्माबाट हामी तयार भएर म परमेश्वरको वचन चाहिँ आज सुन्छु, परमेश्वर आज मसँग के कुराहरू गरेर बोल्नुहुन्छ, आज म नयाँ कुराहरू सिक्न चाहन्छु, म नयाँ हुन चाहन्छु भनेर एउटा भित्र आत्माबाट हामी चाहना गऱ्यौँ भने साँच्चै नै परमेश्वरले हामीलाई चाहिँ त्यो आत्माको कुराहरू बुझ्न, परमेश्वरको वचन चाहिँ आत्मिकी कुराहरू हो, आत्माको बारेमा लेखेको कुरा हो है, यो संसारिक कुराहरू होइन, यसमा संसारको प्रेमको बारेमा होइन है, संसारको विभिन्न कुराहरूको बारेमा लेखिएको कुरा होइन। यो बाइबल चाहिँ एउटा आत्माको बारेमा, मानिसको आत्मा चाहिँ के हो, मानिसको आत्मा कहाँ जानुपर्छ अनि ख्रीष्ट किन आउनुभयो भन्ने यो आत्मिकी कुराहरूको लागि लिएको हो। अनि यहाँ पनि पावलले भन्नुहुन्छ जो मानिस चाहिँ आत्मिकी छैन उसले चाहिँ आत्माको कुराहरू, परमेश्वरको आत्माको कुरा भनेको परमेश्वरको वचनको कुराहरू चाहिँ उसले ग्रहण गर्न सक्दैन, किनभने उसको लागि मूर्खता हो भनेको छ। अब हामीलाई है परमेश्वरको वचनलाई बुझ्न चाहिँ तपाईँ र म चाहिँ आत्माबाट नै तयार हुनु पर्यो, आत्माबाट नै हामी तिर्खाउनु पर्यो कि परमेश्वरको वचनले के भन्दछ। बोल्दै जाँदाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई काट्छ है, सुन्दै जाँदा परमेश्वरको वचनले तपाईँ र मलाई काट्छ। म यहाँबाट बोल्दैछु कि तपाईँहरूलाई मात्र होइन, मलाई पनि कतिपल्ट काट्छ। यहाँबाट बोल्ने हरेक व्यक्तिलाई वचनले काट्छ है। अनि जो वचनले चाहिँ मानिसलाई काट्छ अनि त्यो मानिस चाहिँ नयाँ भएर जन्मनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
त्यो मान्छेले चाहिँ आत्मामा नयाँ कुरा पक्रिन्छ अनि त्यो परमेश्वरको महिमाभित्र पस्दछ।
हालेलुया।
अनि त्यो चाहिँ एउटा महिमादेखि अर्को महिमामा है, एउटा शक्तिदेखि अर्को शक्तिमा, अझै धेरै आत्मिकी ज्ञानहरूमा, आत्मिकी कुराहरूमा चाहिँ ऊ अघि बढ्दछ। अनि यहाँनिर पावलले यसो भनेको छ है, आज जो मानिस चाहिँ आत्मिक छैन उसले चाहिँ आत्माको कुराहरू, परमेश्वरको वचनको कुराहरू चाहिँ उसको लागि चाहिँ मूर्खता हुन्छ भनेको छ। अनि हामीले परमेश्वरको वचनबाट ज्ञान पाउन चाहिँ हामीले आत्माबाट नै यो कुराहरूलाई ग्रहण गर्नुपर्दछ। अनि यहाँनिर हामी लेवीको पुस्तकलाई हामी खोल्नेछौँ, लेवी 6 अध्याय।
वेदीमा आगो निरन्तर जली नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। हालेलुया।
हालेलुया।
यहाँनिर चाहिँ हामी पाउँछौँ कि पुरानो नियममा परमेश्वरले चाहिँ मोसालाई चाहिँ जब इजरायलीहरूलाई हैन मिश्र देशबाट मोसाद्वारा अनि साँच्चै नै परमेश्वरले निकालेर ल्याउनु भयो अनि उनीहरूलाई चाहिँ आज यी आज्ञाहरू दिनुभएको छ, परमेश्वरको कसरी महिमा गर्ने, कसरी परमेश्वरलाई बलि चढाउने। अनि यहाँनिर चाहिँ वेदीमा है, वेदीमा चाहिँ उनीहरूलाई चाहिँ होम बलि चढाउनुको लागि चाहिँ निरन्तरता आगो बलिरहने कुराहरूलाई, दाउरा हालिरहनु पर्ने कुराहरूलाई, त्यो वेदी चाहिँ कहिले पनि ननिभोस् भन्ने कुराहरू चाहिँ यहाँनिर आज आज्ञा दिएको छ मोसाले हारुन र उसका छोराहरूलाई। किनभने हारुन र हारुनका छोराहरू चाहिँ त्यो होइन त्यति बेला चाहिँ परमेश्वरको पुजारीहरू थिए। उनीहरू चाहिँ त्यो मानिसहरूले ल्याएका विभिन्न प्रकारको बलिहरू होइन उनीहरूले चढाउने काम गर्थे। अनि मेल बलि, होम बलि, अन्न बलि, विभिन्न प्रकारको बलिहरू चाहिँ उनीहरूले चढाउने गर्थे। अनि त्यो बलि चढाउने जुन एउटा वेदी हुन्थ्यो त्यो चाहिँ माटोले अनि बनाएको, ढुङ्गाले बनाएको वेदी हुँदथ्यो। अनि त्यो वेदीमा चाहिँ कहिले पनि आगो नलिभोस् भनेर चाहिँ यहाँनिर भनेको छ। अनि हामी अलिकति लेवी 9 अध्यायमा हामी जाउँ अलिकति, अनि 24मा हेरौँ। त्यहाँबाट फेरि म त्यहीँ फर्केर आउनेछु। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे भनेको छ। अनि जुन यहाँनिर हामीले है 24मा हेर्दैछौँ, 9:24 चाहिँ जुन परमेश्वरको जुन वेदीमा बनाएका थिए अनि त्यो वेदीमा चाहिँ जुन बलिहरू मानिसहरूले चढाउन ल्याएको थिए त्यो वेदीमा चाहिँ आगो चाहिँ मानिसहरूले जलाउँदैनथे। त्यो वेदीमा बलिहरू भस्म गर्न, त्यो जलिनको लागि चाहिँ स्वर्गबाट नै परमेश्वरले आगो पठाउनुहुन्थ्यो। अनि त्यो आगो चाहिँ कहिल्यै पनि ननिभोस्, निरन्तरता बलिरहोस् भन्ने कुराहरू चाहिँ हामी लेवी 6मा गयौँ भने, हामी है लेवी 6मा हामीले गयौँ भने हामी त्यहाँनिर पाउँछौँ हारुनलाई दिएको कुराहरू है, हारुनलाई भनेको कुराहरू। हामी 8देखि हेर्दै गयौँ भने मोसाले हारुन र उसका छोराहरूलाई आज्ञा दिएका कुराहरू, त्यो वेदीमा चाहिँ तिमीहरूले के भनेको छ, निरन्तरता आगो बालिरहनु, त्यो आगो चाहिँ ननिभ्नु। अनि पुरानो नियमको वेदी चाहिँ माटो र ढुङ्गाको वेदी थियो। मानिसहरू चाहिँ परमेश्वरको उपस्थितिभित्र आउँथ्यो अनि त्यो समयमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति चाहिँ बादलद्वारा दिनुहुन्थ्यो। आगोको खम्बा बनेर होइन, दिनमा रातमा आगोको खम्बा बनेर इजरायलीहरूलाई बाटो देखाउन परमेश्वरको उपस्थिति रहँदथ्यो। दिनमा बादलको खम्बा बनेर परमेश्वरको उपस्थिति रहँदथ्यो। अनि त्यो प्रकारले चाहिँ परमेश्वरले आफ्नो उपस्थिति चाहिँ इजरायलीहरूको विरुद्ध दिनुहुन्थ्यो, किनभने मानिसहरूले चाहिँ परमेश्वरलाई हेर्न सक्दैनथे। अनि यहाँ पनि मोसासँग परमेश्वर बोल्नुहुन्थ्यो। अनि मोसाले चाहिँ अनि हारुनहरूलाई मोसासँग परमेश्वर बोल्नुभयो। अनि किनभने अरूहरूले चाहिँ परमेश्वरको उपस्थितिभित्र जान सक्दैनथे। अनि मोसा मात्र परमेश्वरको उपस्थितिमा जाँदथे। अनि परमेश्वरले चाहिँ मोसालाई भनेका छन् कि त्यो वेदीमा चाहिँ तिमीहरूले कहिले पनि आगोलाई निभ्न नदेऊ है, तिमीहरूले त्यहाँनिर चाहिँ दाउरा रात दिन दाउरा हालिरहनु है, रातभरि बिहानसम्मै वेदीमा रही भनेको छ। यहाँ हेर्नुहोस् त, फेरि 9मा पढ्दैछु, 9को तलदेखि पढ्दछु। होम बलि दाउरामाथि रातभरि दिन बिहानसम्मै वेदीमा रहिरहोस्, वेदीको आगो त्यसमा जली नै रहोस् भनेको छ। हेर्नुहोस् त, रात दिन जलिरहन पर्ने है। अनि त्यो समयमा कसरी परमेश्वरको उनीहरूले महिमा गर्दथे हेर्नुहोस् त, रातभरि त्यो वेदीलाई बिहानभरि पनि निभ्न नदिकन उनीहरूले दाउरा हालेको हालेकै त्यो आगोलाई जलाइरहने काम हारुन र उसको छोराले गर्दथे। अनि यहाँनिर है हामी पाउँछौँ कि त्यो चाहिँ आगो चाहिँ ननिभोस् भनेर चाहिँ यहाँ लास्टमा हामीले फेरि 13मा हामीले पाउँदै थियौँ है। 13मा वेदीको आगो निरन्तर जली नै रहोस्, त्यो कहिले निभ्न नपाओस् भनेको छ। त्यो वेदीको आगो चाहिँ कहिले पनि निभ्न दिनु हुँदैन थियो, उनीहरूले बालिरहनु पर्दथ्यो। अनि हामी अगाडि जानेछौँ अलिकति, हामी दोस्रो इतिहास 7:1 हामी त्यहाँ पाउँछौँ सोलोमन राजाले है, दोस्रो इतिहास 7:1 हामी पाउँछौँ सोलोमन राजाले पनि के गरेको छ, सोलोमन राजाले चाहिँ मन्दिर बनाएको छ। अनि त्यो मन्दिरमा चाहिँ त्यहाँ पनि होम बलि चढाउने क्रममा चाहिँ के भएको छ, माथिबाट नै आगो आएको कुराहरूलाई हामी पाउँदछौँ। दोस्रो इतिहास मैले के पढ्दैछु, दोस्रो चाहिँ आगो झरेको कुराहरू छ। अनि त्यो आगोले चाहिँ त्यो बलिदानहरू उनीहरूले चढाएका बलिदानहरू चाहिँ भस्म गरेको छ। अनि त्यो बलिदानहरूद्वारा चाहिँ उनीहरूले होइन आफ्नो पापको हालेलुया। हेर्नुहोस्, परमेश्वरको वचनले तपाईँ र मलाई भन्दैछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? है, तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। त्यो समयमा सोलोमन राजाले परमेश्वरको महिमा गर्नलाई मन्दिर बनाए, होइन, उसले भवन बनाए। अनि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको उनीहरूले परमेश्वरले आज्ञा गरे अनुसार वेदीहरू बनाए, बाहिरी चोक, भित्री चोक अनि महापवित्र स्थानहरू उनीहरूले खडा गर्दै परमेश्वरको महिमा गरे। अनि आज तपाईँ र म चाहिँ आज यो नयाँ करारमा आएर है, हामी नयाँ नियममा आएर चाहिँ तपाईँ र म नै परमेश्वरको मन्दिर हौँ है। तपाईँ र म नै परमेश्वरको वेदी हो। तपाईँ र मेरो हृदय नै, तपाईँ र मेरो आत्मा नै परमेश्वरको वेदी हो। अनि यो वेदीमा चाहिँ तपाईँ र मैले कतिको दाउरा लगाइरहेको छौँ। हामीले अघि हेर्दै थियौँ लेबीको पुस्तकमा कि लेबी 6 अध्यायमा हामीले 8 देखि 9, 10हरूमा 11, 12, 13मा हामीले हेर्दै थियौँ। त्यहाँनिर चाहिँ दिनराति दाउरा हाल्ने कुराहरू, त्यहाँनिर चाहिँ होइन त्यो आगो निभ्नु नदिने कुराहरू हामीले हेर्दै थियौँ। अनि आज नयाँ नियममा आएर तपाईँ र म चाहिँ परमेश्वरको वेदी हौँ। उहाँले चाहिँ हामीलाई त्यत्तिकै बोलाउट गर्नुभएको छैन। हामी साधारण व्यक्ति होइनौँ, हामी परमेश्वरबाट चुनिएका है। उहाँको हामीलाई परमेश्वरको वचनले भन्दछ, पहिलो पत्रुस 2:9 भन्दछ, हामी चाहिँ उहाँको राष्ट्रिय पुजारीगिरी पवित्र जाति हौँ है। अगुवाहरू, हामी अगुवाहरू मात्र एउटा परमेश्वरको पुजारी होइन, तपाईँहरू पनि आफ्नो ठाउँमा तपाईँहरू पनि आफ्नो परमेश्वरको पुजारी हो। उहाँलाई आराधना गर्ने, उहाँलाई महिमा गर्ने, उहाँलाई होइन प्रार्थना चढाउने तपाईँहरू पनि एउटा पुजारी हो। हालेलुया।
हालेलुया।
अनि तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो हृदयको आत्माको वेदीमा चाहिँ तपाईँ र मैले कस्तो प्रकारले परमेश्वरको होइन उहाँलाई बलिहरू चढाइरहेका छौँ है। आज किन हामी हराउँछौँ घरिघरि? हामीले आफूलाई आफूले नचिनेको कारण सानो कुराहरूमा हामी झुस्केर परमेश्वरको महिमादेखि टाढो भएर चर्च आउँदैनौँ होइन। फलानाले मलाई यस्तो भन्यो, ढिस्काले मलाई यस्तो भन्यो भनेर हामी ब्याक हुन्छौँ। अनि हामी कतिपल्ट परमेश्वरको उपस्थितिभित्र आउँदैनौँ। तर आज हेर्नुहोस्, परमेश्वरको वचनले हामीलाई चुनौती दिँदैछ कि के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? अनि त्यो मन्दिर नष्ट गर्नेलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, म त्यसलाई पनि नष्ट गर्छु। आज सानो सानो कुरामा हामी कमजोर हुँदैनौँ है, सानो सानो कुरामा हामी टाढो हुँदैनौँ। आउँछ धेरै कुराहरू सामना गर्न सक्नुपर्छ है। त्यो कुराहरूलाई आज जित्नु हामीले त्यो शक्ति परमेश्वरबाट हामीले माग्नुपर्छ। हामी त्यो वेदी हौँ, परमेश्वरको वेदी हौँ। तपाईँ र मैले कस्तो खालको बलिदान परमेश्वरलाई चढाउँदैछौँ? उनीहरूले त होम बलिमा भेडाहरू ल्याउँथे है, उनीहरूले भेडाहरू चढाउँथे। कसैले अब एउटा गरिब छ भने उनीहरूले ढुकुरहरू ल्याएर चढाउँथे, परमेश्वरलाई बलि गर्दथे। अनि उनीहरूले होइन गोरुहरू ल्याएर विभिन्न प्रकारको साँडीहरू ल्याएर चाहिँ परमेश्वरको होइन वेदीमा चाहिँ उनीहरूले परमेश्वरलाई के गर्थे, चढाउँदथे। अनि परमेश्वरले त्यो बासना लिएपछि अनि परमेश्वरको हृदयहरू फर्किँदथ्यो। अनि परमेश्वरले फेरि इजरायलीहरूको पापलाई क्षमा गर्नुहुन्थ्यो। हामीले पुरानो नियमलाई पढ्दै जाँदा इजरायलीहरूलाई परमेश्वरले फेरि पनि पापबाट फर्काएर ल्याउनुहुन्थ्यो। फेरि अलिकति परमेश्वरको डरमा रहन्थे, फेरि अलिकतिमा मोशासँग गनगनाउँथे, मोशालाई यस्तो कुरा भएन उस्तो कुरा भएन भनेर फेरि गनगन गर्थे, फेरि उनीहरू पापमा डुब्दथे। फेरि पनि परमेश्वरले अब्राहम इसहाक याकूबसँग गर्नुभएको करारलाई सम्झिनुहुन्थ्यो। फेरि पनि उनीहरूलाई होइन फेरि पनि परमेश्वरले क्षमा गर्नुहुन्थ्यो। अनि उनीहरूले आफ्नो पापलाई स्वीकार गर्थे, हामीले पाप गरेछौँ पिता, हामीलाई क्षमा गर्नुहोस् भनेर आफ्नो पापलाई स्वीकार गरेर उनीहरूले जब बलि चढाउँथे फेरि परमेश्वरले उनीहरूलाई क्षमा गर्नुहुन्थ्यो। 40 दिनमा कनान देशमा पुग्ने इजरायलीहरू उनीहरूको गनगनको कारण उनीहरूको होइन उनीहरूले परमेश्वरको विरुद्ध र हारूनको मोशाको विरुद्धमा गनगनाएको कारण चाहिँ 40 वर्ष लाग्यो। हालेलुया। अनि कनान देशमा मिश्र देशबाट निस्किँदै गरेर आएका इजरायलीहरू है, जो चाहिँ 20 वर्षदेखिको उँभो चाहिँ कोही पनि पुग्न सकेनका, मात्र दुईजना मात्रै गए, कालेब र यहोशू मात्र इजरायल देश के अरे कनान देशमा पुग्न सके। किन भन्दा इजरायलीहरूले के भन्थे, हामी त मरेको भए पनि हुन्थ्यो, परमेश्वरले हामी यो ठाउँमा किन ल्याउनु भयो, बरु हामीलाई त त्यो होइन मिश्रीहरूको अधीनमा नै हामीलाई होइन हामी त्यहीँ बस्नुमै हामीलाई आनन्द थियो, हामी त मिठो खाना पाउँथ्यौँ, हामीलाई होइन तिनीहरूले अत्याचार गरे तापनि पेटभरि खाना पाउँथ्यौँ भनेर उनीहरू गनगनाउँदथे। अनि परमेश्वरले उनीहरूलाई फेरि पनि क्षमा गर्नुहुन्थ्यो। उनीहरूले मन्ना, हामीलाई खानेकुरा छैन, हामी भोक लाग्यो भन्दा परमेश्वरले मन्ना पठाइदिनुहुन्थ्यो है। मासु खानु मन लाग्यो भन्दा परमेश्वरले भट्टै चराहरू छुटाउनु भयो है। मरुभूमि।
अनि यहाँनिर हामीलाई भनेको छ के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, कि म परमेश्वरको मन्दिर हो। कुनै पनि कुराले मलाई हल्लाउन सक्दैन। मलाई जस्तै कुराहरू आए तापनि म परमेश्वरको उपस्थितिभित्र जान्छु भने जब तपाईँ र मैले यो अठोट लिन्छौँ अनि हामी सफल हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई त्यो लडेको ठाउँबाट उठाउनुहुन्छ। हाम्रो लत्रेका हातहरूलाई परमेश्वरले फेरि पनि उठाउनुहुन्छ। हाम्रो दुर्बल घुँडाहरूलाई फेरि परमेश्वरले बलियो बनाउनुहुन्छ। यूहन्ना 3:24 हामी हेर्नेछौँ। 34, 24 भनेको छ, 34, सरी, म उल्टाएर पाल्टा बोल्दैछु। किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरको वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। हालेलुया।
हालेलुया।
हामी त्यतिकै आएका छैनौँ। हामी यो भवनमा है, आज यो ठाउँमा हामी पास्टर पूर्ण राई र पास्टर आमा हामी पन्चु राईसँग त्यतिकै हामी भेट भएका छैनौँ। परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको। हालेलुया।
हालेलुया।
हामी त्यतिकै भेट भएका छैनौँ। परमेश्वरको योजना तपाईँको जीवनमा छ है। म एउटा केही पनि जान्दिनँ, एउटा चर्चमा जाने व्यक्ति मात्र नसोच्नुहोस्। तपाईँको जीवनमा पनि परमेश्वरको योजना छ। परमेश्वरले तपाईँलाई पठाउनु भएको परमेश्वरको वाणी बोल्न, परमेश्वरको काम गर्न, परमेश्वरको सेवा गर्न, परमेश्वरको राज्यलाई बढाउन तपाईँ र मलाई परमेश्वरले पठाउनु भएको।
आमेन।
हामी यो संजोगले भेट भएको होइन, एकले अर्कालाई हामीले हेरेर भेट भएको होइनौँ हामी, तर परमेश्वरको बोलावट छ यहाँनिर।
हालेलुया।
हामीले यो कुरालाई बुझ्नुपर्ने है, हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। अनि परमेश्वरले चाहिँ है त्यति बेला हामीले हेर्छौँ भने जब पुरानो नियममा हामी हेर्छौँ, एलियालाई एलिसाले पछ्याउँथे होइन, एलिसाले पछ्याउँथे। अनि एलिया जहाँ जहाँ जान्थे एलिसा उसको पछि पछि जान्थे। अनि एलियालाई है एक दिन उठाउने दिन आयो है, त्योभन्दा अगाडि गयो भने टाइम जान्छ। त्यहाँबाट उसलाई उठाउने दिन, अब एलियालाई परमेश्वरले लाने दिन आयो। एलिसाले पछ्याइरहेको छ, पछ्याइरहेको छ। अनि तिमी मबाट के चाहन्छौ भन्दाखेरि तपाईँमा भएको दोबार आत्मा चाहिँ म चाहन्छु भन्यो एलिसाले है। अनि त्यहाँबाट तिमीले त बडो ठुलो कुरा माग्यौ भनेर भन्दाखेरि चाहिँ, अनि जब मलाई परमेश्वरले उठाएर लगेको तिमीले देख्छौ अनि त्यसको भागीदार चाहिँ त्यो होइन, जो तिमीले मागेको कुरा चाहिँ तिमीले पाउनेछौ भन्दाखेरि एलियालाई चाहिँ रथमा है उडाएर लगेको बेलामा, परमेश्वरको आत्माले उठाएर लगेको बेलामा चाहिँ कस्तो खास्टो झरिरहेको उसले देख्दछ। अनि त्यति बेला चाहिँ एलिसाले दोबार आत्मा पाएको हुन्छ है। अनि त्यहाँबाट उसले गएर त्यो खास्टोले चाहिँ गएर समुद्रलाई हान्दाखेरि समुद्रको पानी चाहिँ दुई भाग भएको कुराहरू हामी थाहा गर्छौँ। त्यति बेलाको समयमा चाहिँ दुई भाग उसले पवित्र आत्मा पाएको थियो भने, परमेश्वरको आत्मा है पाएको थियो भने अहिलेको समयमा हामीले यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्दैछ तल परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। हेर्नुहोस् त, किनकि परमेश्वरले चाहिँ बिना नाप नै हामीलाई पवित्र आत्मा, हामीले नापै छैन कि पास्टरलाई यति, साधारण विश्वासीलाई यति भन्ने कुरा छैन। जति हाम्रो अगुवाजनहरूलाई परमेश्वरले त्यो पवित्र आत्मा दिनुभएको छ त्यति नै त्यो आत्मा तपाईँभित्र पनि छ। यति कुरा हो कि तपाईँ र मैले चाहिँ त्यो आत्मालाई नचिनेको कारण, त्यो आत्मालाई कदर नगरेको कारण, आज हामीले होइन त्यसलाई इच्छा नगरेको कारण चाहिँ त्यो चाहिँ हामीभित्र गुम्सिरहेको हुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरले है म भित्र पवित्र आत्मा छैन नभन्नु। जुन दिन तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो त्यो दिन नै पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। जुन दिन तपाईँ पानीको बप्तिस्मा लिनुभयो अझै तपाईँमा पवित्र आत्मा शक्तिशाली हुनुभएको छ। तर तपाईँ र मैले प्रयोग गर्नु पर्यो। Hallelujah.
Hallelujah.
Hallelujah, Jesus, thank you Lord. है कतिपल्ट हामीले पवित्र आत्मालाई गुम्साइरहेका हुन्छौँ। यो मेरो अनुभव म बोलिरहेको छु कि मैले तपाईँहरूलाई दोषाइ गरेँ, यो मेरो अनुभव मैले बोलिरहेको छु कि म भित्र पनि पवित्र आत्मा गुम्सेको थिएछ, म भित्र पनि परमेश्वरले दिएको शक्तिहरू चाहिँ गुम्सेर बसेको रहेछ भन्ने कुराहरूलाई चाहिँ मैले होइन यो कुराहरूलाई थाहा गर्न सकेँ। हेर्नुहोस्, परमेश्वरले हामीलाई बिना नापमै पवित्र आत्मा दिनुभएको छ। उहाँको शक्ति तपाईँ र ममा पठाइसक्नु भएको छ। उहाँको शक्ति तपाईँ र ममा आइसकेको छ। हालेलुया। हामी यसै गरी हेर्नेछौँ पहिलो पत्रुस 2:9।
हालेलुया।
अघि पनि मैले वचन बोल्दै थिएँ है।
जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले नै तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, यहाँ कति मिठो भनेको छ परमेश्वरले। तपाईँ र म चाहिँ चुनिएको उहाँको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति हो, परमेश्वरको निजी प्रजा हौ हामी है। उहाँले हामीलाई चाहिँ अन्धकारबाट, तपाईँ र म चाहिँ अन्धकारमा हराइरहेको बेला, मतलब अँधेरो राति हराएको कुरा होइन, संसार चाहिँ अन्धकार छ। संसारमा चाहिँ आज हामीले के हो सही ज्ञानको कुराहरू हो, मानिसहरू ज्ञानी हुन्छन्, बुद्धिमान हुन्छन् होइन, त्यो भिन्दै कुरा हो। तर आत्माको कुराहरूमा चाहिँ हामी अन्धकार थियौँ। यो संसारको ज्योतिमा हिँडे तापनि तर आत्मामा हामी अन्धकारमा थियौँ। हामीले हामीलाई सृष्टि गर्ने परमेश्वरलाई चिनिरहेका थिएनौँ, सृष्टिकर्ता परमेश्वरलाई हामीले खोजिरहेका थिएनौँ। तर परमेश्वरले चाहिँ त्यो अन्धकारबाट तपाईँ र मलाई निकालेर है ल्याउनु भयो। अनि त्यहाँबाट चाहिँ हामीलाई निकालेर चाहिँ आज परमेश्वरले हामीलाई उहाँले गर्नुभएको आश्चर्य कार्यहरूको घोषणा गर्नको निम्ति चाहिँ तपाईँ र मलाई चुन्नुभएको, उहाँको प्रजा हौँ हामी है। होला संसारले हामीलाई चिन्दैन होला, तर जब तपाईँ र म भित्र भएको पवित्र आत्मालाई, जब तपाईँ र म भित्र भएको अभिषेकलाई हामीबाट बग्न दिन्छौँ, जब तपाईँ र म हाम्रो जीवनमा ती कामहरूलाई हामीले प्रयोगमा ल्याउन थाल्छौँ, अनि संसारले हामीलाई चिन्नेछ। आमेन, हालेलुया।
हालेलुया।
है, तपाईँ र म चाहिँ परमेश्वरको राष्ट्रिय पुजारी हो, पवित्र जाति हो, उहाँले चुन्नु भएको उहाँको निजी प्रजा हो भनेको छ। हेर्नुहोस्, यति मिठो कुरा भनेको छ। हामी त्यतिको मामुली व्यक्ति होइनौँ, हामी परमेश्वरको प्रजा हौँ, उहाँका सन्तान हौँ। यूहन्ना 1:12 हामीले हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ, जो जतिले परमेश्वरलाई ग्रहण गरे तिनीहरू चाहिँ परमेश्वरको सन्तान हो भनेको छ। हामी परमेश्वरको छोराछोरी हौँ है। हामी एउटा परमेश्वरको उहाँले चुन्नु भएको होइन राजकीय पुजारीगिरी पवित्र जाति पनि हौँ, उहाँका सन्तान पनि हौँ है। हामी उहाँका सन्तान हौँ भने उहाँको उत्तराधिकारी पनि हौँ भनेको छ परमेश्वरको वचनले। जुन येशू ख्रीष्टले संसारमा आउँदाखेरि गर्नुभएको कार्यहरूलाई गर्ने अधिकार दिनुभएको छ, त्यसको उत्तराधिकारी हामी हौँ है। हाम्रो जीवनबाट येशूले गर्नुभएको कामहरू गर्नु मात्र हामीले हाम्रो जीवनमा भएको कुराहरूलाई, अभिषेकको कुराहरूलाई हामीले होइन कदर नगरेको कारण, त्यसलाई नजानेको कारण, हामी होइन ज्ञानको कमी भएको कारण कतिपल्ट हामी नष्ट भइरहेका हुन्छौँ है। हामी एकदमै होसियार हुनुपर्ने कुरा हो। यो कुराहरू हामीले सिकिरहेको थियौँ, एकदमै मजा आइरहेको थियो पानीभित्रमा है। राति कति बेला त मेरो हस्बेन्डले दैलो पनि नखोलेर भित्र ए आयो उतै बसेको होला भनेको त भन्दै हुनुहुन्थ्यो है। अनि बाबा नकन्कालिनुहोस् न, दैलो खोल्नु न प्लिज भन्दै थियो, आएर दैलो खोल्नुहुन्थ्यो। अनि भात चाहिँ खाना बनाउँदाखेरि एक्लै खानु अल्छीले मलाई रोकिरहेको हुन्थ्यो, खाना खाएर गएर पनि खाएँ भनेर आउनु डरले फेरि खान्थेँ म है। थपिनुहोस् त खाएर आइस क्या भन्नुहुन्थ्यो, होइन कम्ती खाएको भन्थेँ। अनि भरे ल्याइदिन्छु मैले अघि खाएर आएको, फेरि तपाईँको डरले खाएको भन्थेँ, अनि मरिमरि हाँस्नुहुन्थ्यो है। हेर्नुहोस्, अनि यस्तो कतिवटा कुराहरूले चाहिँ हामीलाई है, मलाई करायो मेरो हस्बेन्डले म जान्न भनेर, तर मैले लुकेर हाँसेर है, अनि भोलिपल्ट पापा आज जाने भएको छैन भनेपछि फेरि दिनुहुन्थ्यो निकालेर है। अनि हामी जान्थ्यौँ, बहिनी म भेट हुन्थ्यौँ, अनि जान्थ्यौँ हामी भाइसँग भेट गरेर। अनि एकदमै हामीले असल कुराहरू चाहिँ त्यहाँ सिकिरहेको थियौँ। यति वर्ष हामीले सेवकाई गरेर आएको त केही पनि होइन रहेछ भन्ने कुराहरू सिकिरहेका थियौँ है। अनि यहाँनिर हामीलाई यो कुराहरू सिकाएको छ है। अब हामी फेरि पनि हामी वेदीको कुराहरूलाई हामीले अघि हेऱ्यौँ। तपाईँ र म चाहिँ परमेश्वरको वेदी हो। हाम्रो हृदय है, हाम्रो आत्मा परमेश्वरको वेदी हो। हामी आत्माबाट नै परमेश्वरको आराधना गर्नुपर्ने कुरा, आत्माबाट चाहना गरेर हामी सङ्गतिमा आउनुपर्ने कुराहरू अब हामी हेर्नेछौँ। दाउरालाई त्यहाँनिर भनेको दाउरा लगाइरहनु। हामीले लेवी 6:10 र 11 हामीले हेऱ्यौँ, त्यहाँनिर दाउरा चाहिँ लगाइरहनु, निरन्तरता त्यो आगो बलिरहोस् है। अनि आज तपाईँ र म नयाँ नियममा आएर तपाईँ र मेरो दाउरा चाहिँ परमेश्वरको सङ्गति हो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरको सङ्गतिमा तपाईँ र म निरन्तरता लागिरहेका छौँ भने हामी भित्र भएको अघि हामीले हेऱ्यौँ, यूहन्ना 3:34 हामीले हेऱ्यौँ, परमेश्वरले हामीलाई बिना नापमै पवित्र आत्मा दिनुभएको छ, जुन आत्मा चाहिँ आगोको शक्तिमा आएको छ। तपाईँ र म भित्रको वेदीमा चाहिँ त्यो आगो आइसकेको छ। अनि त्यो आगोलाई जलाइरहनलाई, त्यो आगोलाई ननिभाउनुको लागि चाहिँ तपाईँ र म सङ्गतिमा हिँडिरहनु पर्ने कुराहरू, तपाईँ र म प्रार्थनामा लागिरहनु पर्ने कुराहरू, तपाईँ र म बाइबल अध्ययनमा स्थानबाट चाहिँ, त्यो ठाउँबाट चाहिँ परमेश्वरले हामीलाई अलग गरिकन चाहिँ एउटा होइन ज्योतिको सन्तान, एउटा शान्तिभित्र, एउटा नम्रताभित्र बस्ने सन्तान बनाउनु भएको छ। अनि त्यो व्यक्तिले चाहिँ सधैँ नै परमेश्वरको प्रशंसा गर्दछ। अनि तपाईँ र मैले है दाउरा, हामीले अघि वेदीको कुराहरूमा दाउरा निरन्तरता, आज तपाईँ र मेरो वेदी चाहिँ हृदय भएको कारण, आत्माबाट हामीले परमेश्वरको आराधना गर्न परेको कारण चाहिँ आज तपाईँ र मैले चाहिँ यी कुराहरूको दाउराहरू लगाइरहनु पर्दछ है। यो हाम्रो आत्मामा हाम्रो जुन परमेश्वरको होइन आगो आएको छ पवित्र आत्मा, त्यसलाई चाहिँ हामीले नष्ट हुन दिनु हुँदैन। त्यो आगो चाहिँ निरन्तरता बाल्दै हामी जाँदै हामी प्रार्थनामा अगाडि बढ्छौँ, भाषाको चाहना गर्दै हामी भाषाहरूको लागि प्रार्थना गर्छौँ, खोजी गर्छौँ भने अन्य भाषा प्रभुले दिनुहुन्छ है। येशू ख्रीष्टले चाहिँ हाम्रो हृदय चाहनुहुन्छ भने चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो जिब्रोलाई चाहनुहुन्छ भन्ने कुराहरू अस्ति हामीले सिकाउँदै हुनुहुन्थ्यो। अनि जब हाम्रो हृदयलाई हामीले त्यो हृदयबाट खोजेको कारण, हामीले चाहना गरेको कारण हाम्रो जिब्रोहरू बटरिन जान्छ। अनि अस्ति हामीलाई सन्तोष पास्टरजीले भन्नुहुँदै थियो कि उहाँले चाहिँ अन्य भाषा सपनामा बोल्नुहुन्थ्यो अरे, विपनामा हुन्थेन अरे। अनि म पनि त्यस्तै हो, सपनामा बोल्थेँ, विपनामा बिउजिँदा हुँदैन थियो। अनि त्यसो गर्दै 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 अनि लास्टमा चाहिँ मैले अन्य भाषा पाएँ है, बोल्नु थालेँ म। अनि साँच्चै नै सपनामा बोलेको कुराहरूलाई बोल्दा बोल्दै कोही बेला त बिउजिँदा बोलिरहेको हुन्थेँ म है। त्यसरी नै मैले पाएको। अनि विभिन्न प्रकारले परमेश्वरले हामीलाई अन्य भाषा दिनुहुन्छ। अनि त्यो भाषा, त्यो आत्मा, त्यो आगो तपाईँ र ममा आइसकेपछि हामीले त्यसलाई अझै निरन्तरता बाल्नुको लागि अझै हामीले प्रार्थना गर्नुपर्ने कुराहरू, अझै धेरै हामीले है अन्य भाषाहरूद्वारा प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ दाउरा हो। अनि अब त्यहाँनिर हामीले लेबीको पुस्तकमा हामीले हेर्दै त्यो खरानीको कुराहरू, पुजारीले के गर्थे, त्यो खरानीलाई निकालेर वेदीको छेउमा राख्थे अनि फेरि अर्को कपडा फेरेर चाहिँ त्यो खरानीलाई चाहिँ उसले लगेर चोखो ठाउँमा चाहिँ के गर्थे, उसले त्यो खरानी फ्याँक्ने काम गर्थे। अनि यसरी नै हामी सेवकाईमा गर्दै जाँदाखेरि कतिपल्ट हाम्रो जीवनमा खरानीको कुराहरू आउँछ, त्यो हो घमण्डको कुरा है। अनि कतिपल्ट तपाईँ र म बढ्दै गर्दाखेरि फेरि शैतानले आँखुचे लाउने कुराहरू आउँछ है, घर परिवारबाट, कोही बेला मण्डलीबाट, कोही बेला कोबाट, कोही बेला कोबाट, अनि यस्तो अल्झाउने कुराहरू, यस्तो खरानी कुराहरू आउँछ। त्यति बेला तपाईँ र म सतर्क हुनुपर्ने कुरा हो है। अनि ती खरानीहरू चाहिँ कतिपल्ट हामीलाई अब होइन हाम्रो जीवनबाट परमेश्वरले हामीलाई एउटा आत्मामा उचालिरहेको बेलामा कोही बेला हामीले प्रार्थना गर्दा रोगीहरू पनि निको हुन्छ है। अनि त्यति बेला निको हुँदाखेरि हामीलाई के हुन्छ, शैतानले तैँले त यस्तो काम गरिस्, हाम्रो प्राणलाई बोल्न लाउनु थाल्छ, तैँले त तेरो जीवनमा यस्तो काम गरिस्, तँ त यस्तो शक्तिशाली रहेछस्। त्यहाँबाट बिस्तारी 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 चाहिँ घमण्डको कुराहरू छिर्न थाल्छ। अनि यो कुराबाट हामी होसियारी, यो चाहिँ खरानी हो होइन। अनि कतिपल्ट हामीले सङ्गति जाँदै गर्दाखेरि हामीलाई यहाँनिर परमेश्वरले यी व्यक्तिहरूलाई छान्नु भएको छ है। यो यहोशू चाहिँ फेरि यहोशूको पुस्तकको यहोशू होइन है, अर्कै यहोशू हो है। यहाँ कन्फ्युज नहुनुहोस्, यो यहोशू पहिल्यै गइसकेको छ है। अनि यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले एउटा उत्साह दिनुभयो। जस्तै हाम्रो गेट अगाडि भत्किरहेको बनिएको थिएन, हाम्रो जयलाई बनाऊ म इँटा दिन्छु भन्ने एउटा उत्साह परमेश्वरले हाल्नुभएको छ। आमेन, हालेलुया। एउटा परमेश्वरले त्यो उत्साह दिनुभयो। अब उहाँले इँटा दिनुहुन्छ, अब हाम्रो काम हो। यहाँनिर के गर्दैछ उनीहरूले चाहिँ एउटा उत्साह साथ, एउटा उत्तेजित भएर, एउटा आत्मामा भएर चाहिँ काम गर्ने कुराहरूमा अब हाम्रो काम गर्ने कुराहरू आएको छ। अब हामीले आत्माको कुराहरू सिकेर मात्र होइन, त्यो कुराहरूलाई चाहिँ हामीले जीवनमा उतार्नुपर्ने कुराहरू आएको छ। उहाँले देख्नुभयो त्यो कुरालाई। अब उहाँले इँटा ल्याउनु भने अब तपाईँ र मैले एक बोरा हुन्छ, दुई बोरा हुन्छ सिमेन्ट ल्याएर होइन के हुन्छ, के सक्छौँ है, आफ्नो क्षमता अनुसार, आफ्नो के भन्छ औकात अनुसार चाहिँ गर्नुपर्छ है। कि तपाईँले ऋणै खोलेर ल्याउनु होइन, तपाईँमा जति क्षमता छ खुल्ला हृदयले दिनुहोस्। तपाईँसँग 1000 रुपियाँ नहोला, 500 रुपियाँ नहोला, 100 रुपियाँ होला, खुल्ला रूपले दिनुहोस् कि प्रभु आज मसँग यति छ, आउने दिनमा चाहिँ प्रभु तपाईँलाई दिनुको लागि चाहिँ योमा चाहिँ धेरै थुप्रो छ भनेर खुल्ला रूपले तपाईँले प्रार्थना गरेर हाल्नुहोस्। आउने बेला, आउने दिनहरूमा फेरि मण्डलीको काममा तपाईँलाई परमेश्वरले धन्यवाद गर्नु पाइनुहुन्छ। आमेन।
आमेन।
खुल्ला हृदयले दिनुहोस्, त्यो अर्कामा नदिनुहोस् है। अब काम गर्ने बेला तपाईँको मेरो आएको छ। अब हामीलाई परमेश्वरको वचनले हामीलाई के गराएको छ, चेतना दिएको छ। हामीले सिकेका छौँ कि म को हुँ भन्ने कुरा होइन, म को हुँ, अब मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। अनि हामी अब लास्टको वचन हामी हेर्नेछौँ, पहिलो थेसलोनिकी 5:19 हामी हेर्नेछौँ।
उहाँले बोलाउनु भएको उहाँको बाणीलाई सुनाउनु, उहाँले गर्नुभएको आश्चर्य कामहरूलाई वर्णन गर्नु, अनि उहाँको चेलाहरूले जसरी परमेश्वरको कामलाई गरे त्यो कुराहरूलाई फलो गर्न परमेश्वरले हुन्छ। यति भन्दै यसबाट कुनै भुल भए क्षमा चाहँदछु। हामी यहाँ पास्टर कसरी भेट भएको होइन, यो मण्डलीमा यो भवनमा हामी भेट भएको होइन, तर परमेश्वरले बोलाउनु उहाँले बोलाउनु भएको उहाँको बाणीलाई सुनाउनु, उहाँले गर्नुभएको आश्चर्य कामहरूलाई वर्णन गर्नु, अनि उहाँको चेलाहरूले जसरी परमेश्वरको कामलाई गरे त्यो कुराहरूलाई फलो गर्न परमेश्वरले हुन्छ।
आमेन।
यति भन्दै यसबाट कुनै भुल भए क्षमा चाहँदछु।
हालेलुया।
मैले दुई शब्द बोल्नै पर्छ। मेरो भनाइ के छ भने भोलि पर्सिको दिन हाम्रो सोमबारको परब खारखोलामा समाप्ति भए पनि जोजना जानु सक्नुहुन्छ, एकजना मात्रै जानुहोस्, तल्लाले 15 जानुहोस्, अनि बाँकी रहेको हामी नै काम गर्नुपर्नेछ। यो चाहिँ के छ भने भोलि चाहिँ हामी यो सबै पञ्चायत अनुसार गर्नेछ। यो डल्लो सबै यहाँ ल्याइनेछ, यो इँटा सबै भत्काएर एक ठाउँमा भेला पारिनेछ। अनि बेलुकी यो इँटा सबै धुनु पर्नेछ, धोएर अनि हामी यो माथि चाहिँ हामीले त्यो गेटमा चाहिँ ठुलो एउटा बस पनि छिर्छ तल। हाम्रो चर्चमा चाहिँ बेहुली आउँदा बेहुला आउँदाखेरि चाहिँ यो भित्रै आओस् भन्ने हाम्रो चाहना हो। बस पनि बेहुला बेहुली भुइँमा टेक्नु नपरेको डाइरेक्ट भित्र बस्ने गरी हामी यहाँ बनाउँदैछौँ। अन्त्यमा अनि भोलि हाम्रो अन्त्य पञ्चायत र त्यस पछाडि अब हामीले त्यो चाहिँ के गर्ने भने माथि म झम्पल ल्याउँछु, दुईवटा झम्पल ल्याउँछु, गैँची छ, अनि गैँची कोही चलाउने कोही झम्पल चलाउने, अनि यतातिर चाहिँ हामी आधी मात्रै माथि टुक्रा मात्रै खोल्नेछौँ र त्यहाँनिर गाह्रो लाउनको लागि 3 फुट यो भूमिदेखि तल 3 फुट गर्नुपर्छ। र ओह्र चाहिँ हामीले चाहिँ पुरा यता भत्काएर यतातिर सार्ने माटोलाई चाहिँ, अनि त्यो अलिकति यो ऊ पनि भत्काउनु पर्ने, त्यो त्यसले बेरा पनि भत्काउनु पर्ने छ बेरा कोठा र हामीले यहाँ जेसिबी ल्याएर यहाँ चाहिँ यस्तो जोतेर अनि त्यो माटो त्यहाँ राख्ने, बाँकी रहेको यतैतिर मिलाएर अनि अब पछि पहिला दुःख गर्नु, दुःख गर्नु सुख हुँदैन। हामीले दुःख गरेको राम्रो छ नि, नभए त पहिले यस्तो डाँडा भाटेको नि, यस्तो छ्यातेर परेको है, हेर्दा पनि नराम्रो भयो, अहिले कति राम्रो भयो, दुःख गरियो नि त होइन, दुःख गरेर राम्रो भयो। अब फेरि हामीले के समय समय त्यहाँ हिलो होला, पानी पर्दा के होला, तर पनि अब यहाँ आउने ठाउँमा चाहिँ हामी केही इँटाहरू लगाएर चाहिँ बनाउनेछ। भर्सकै पानी चाहिँ यहाँ नजम्ने भनेर चाहिँ यहाँ एउटा ठुलो ट्याङ्की खन्नु मलाई मन लागेको छ। 15 फुट गहिरो भएको, पानी जति पर्छ त्यो नभरिने खालको त्यहाँनिर। अनि त्यो अब भएछ भने यतातिर दुईपट्टि खाना बनाएर यहाँ माथि मात्रै यस्तो लाउने, यहाँ चाहिँ सेतो टिल्ला लगाएर चाहिँ माथि सबै लाने छाना, बाटो सबैमा लाने भन्ने मेरो जुन इच्छा छ। मण्डली बनाउने राम्रोसँगले मान्छेहरूलाई पनि छ्यार नभन्न मण्डली होइन। अनि हाम्रो गेट बनाएपछि हाम्रो अनि ढुक्क हुन्छ। र यहाँ अब यो किचनहरू गर्ने बाथरुमहरू बनाउनु पर्ने, आज यहाँ 45वटा टोयलेट बनाउनु पर्नेछ। हामीसँग पैसा छैन, तर पनि अब हामीले कति कति हुन्छ उकालो अलिअलि भेटी उठाउँदै भेटी उठाउँदै गरिन्छ। अनि गहना भेटी भएसम्म त्यहाँ लगाइन्छ। हामीले त्यो 3 लाखमा सुरु गरेर तर 5.5मा फेरि लाग्यो, किनभने पहिला यो बुट्टा थिएन। अब बढ्दै जान्छ, कामले बढ्दै जान्छ। अनि हाम्रो ज्वाइँले चाहिँ इन्द्र ज्वाइँले चाहिँ उहाँले एक ट्र्याक्टर इँटा ल्याउँछु भन्नुभएको छ। त्यो इँटाले धेरै काम गर्छ। र यहाँनिर अब हामीले सिमेन्ट ल्याउनु पर्छ। अस्ति मैले भनेको 15 बोरा सिमेन्ट चाहिन्छ अरे त्यो माथि गोलालाई मात्रै, त्यहाँ गाला लाउने मात्रै र सिँढीमा लाउने। र त्यहाँ 15 बोरा सिमेन्ट चाहिएको छ। तपाईँहरूले कसैले सिमेन्ट ल्याउनु सक्नुहुन्छ, कसैले के जे पनि ल्याउनु सक्नुहुन्छ होइन, सिमेन्टी पैसा जे पनि गर्नु सक्नुहुन्छ। त्यो चाहिँ एउटा लगनी है, मण्डलीको लगनी हो चाहिँ। भोलि पर्सि तपाईँले स्वर्गमा यो पृथ्वी जाँदा तपाईँले माथि पाउनुहुन्छ।
आमेन। हालेलुया।
चर्चमा गएर के चाहिँ हुन्छ र तपाईँले भन्नुभयो भने चाहिँ अब त्यही अनुसार तपाईँले माथि पाउनुहुन्छ। अब लाउनु मात्रै अनुसार माथि तपाईँ ठाउँ पाउनु, यति नै हो मेरो भनाइ। र भोलिदेखि हाम्रो यो अनुसार पन्साइ गर्ने यति नै हो। र त्यहाँदेखि चाहिँ यो नसकिन्जेलसम्म चाहिँ हामी चर्चको मान्छे लेबर काम यहाँ एकदमै एकदमै अटुट यहाँ आउनु पर्यो। सिमेन्टी मुछ्नु अनि बालुवा बनाउनु म सिकाइहाल्छु, म जाने, म त लेबर काम गरेर आएको नि त, म लेबर हो, लेबर काम पनि मैले जानेको छु, मिस्त्री गर्नु जानेको छु, हरेक कुरो ठाटाठुट गर्नु सबै जानेको छु, काट्नु जोख्नु नाप्नु पनि मलाई आउँछ, किनभने म पहिला दुबईमा मिस्त्री काम गरेर आएको छ। मिस्त्री यस्तो यो बालुवा बनाउनु सबै मलाई आउँछ खडा कुरो। अनि काङ्ग्रे बनाउँदा मलाई आउँछ, सबै आउँछ मलाई। तपाईँले मलाई म हेडमिस्त्री भएर तपाईँलाई अराउँछु, तपाईँ नरिसाउनु होला। अनि म पनि गर्छु, म पास्टर भनेर यस्तो गरेर बस्दिनँ, तर म पनि गर्छु। तर तपाईँले खट्नुहोस्, यो पाठ्यक्रम तपाईँलाई मलाई परमेश्वरले आशिष दिनुहुनेछ। हाम्रो सकेर।